उकालीमा जाँदा जाँदा दाहिने परो बर, न जान्न घर न लौकर, के सम्झनु छ र, के सम्झनु छ र।
हरेक यात्राको सुरुवात एउटा उत्साहबाट हुन्छ। आज शिक्षादीप एकाडेमीका विद्यार्थीहरू कक्षा कोठाभन्दा फरक प्रकृतिको कक्षामा सहभागी हुन निस्कँदैछन्। यात्रा सुरु भइसकेको थियो। गन्तव्यभन्दा पनि आजको अनुभव सबैका लागि विशेष बन्ने थियो।
पहाडले बोलायो, मनमा तरङ्ग छ, गोरेटोले पखाल्यो, हावा हलुका छ, खोलाको सङ्गीतले आत्मा झस्कायो। यात्रा छ, बस यात्रा छ, मनसँगै स्वप्न जस्तो यात्रा छ, चुपचाप तर गहिरो।
यहाँहरू सम्पूर्णलाई, शिक्षक परिवार, शिक्षक शिक्षिका, सफाइ विद्यार्थीहरू सम्पूर्णलाई हाम्रो तर्फबाट स्वागतम, स्वागतम, स्वागतम। र हाम्रो यस औलिया मठ।
पदयात्रा सुरु हुनुअघि आवश्यक जानकारी दिइयो। बाटो सुरक्षा र अनुशासनबारे सम्झाइएपछि सबैजना यात्राको लागि तयार भए।
सहायक र सिद्ध बन्न सकोस्। किनभने यो हाइकिङ, तपाईँहरूको हाइकिङको सुरुवात बिन्दु औलिया मठ, यो अत्यन्त प्राचीन र पुरानो पुरातात्विक महत्त्व बोकेको मठ।
औलिया बाबा मठबाट छोटो ब्रिफिङपछि हाम्रो पदयात्रा औपचारिक रूपमा सुरु भयो। पहिला उकालोसँगै छिन्नमस्ता मन्दिरले यात्रालाई आध्यात्मिक स्पर्श दियो। श्रद्धाका केही क्षणपछि विद्यार्थीहरूको लामो लस्कर बिस्तारै उकालो चढ्न थाल्यो।
हिँड हिँड केटा हो, म आउँछु दाइसँग।
यति छिटो गलेको?
छैन।
मुग्ध नानी दादा, मुग्ध त ल मुनि जाने, अब मुनि जाने। मुग्ध त ला त चस्मा खोलिदिन्छ।
हामी अहिले मुन्धुम ट्रेलको यही सुन्दर खण्ड हुँदै अघि बढिरहेका थियौँ। वरिपरि घना जङ्गल, चराचुरुङ्गीहरूको आवाज र चिसो हावाले यात्रा रमाइलो बनाइरहेको थियो। तर बाटो भने सजिलो थिएन।
नआत्तिन, पुगेर केही हुँदैन, एउटै हो, जहाँ पुगे पनि हामी पनि त्यहीँ पुग्ने हो, फर्किने त्यही हो। बिस्तारो जाने, हिँड्न त हिँडिरहने।
थकाइ लागेको छ। धेरै। ओभर गल्यो। अब सुतेको सुत्दै अब राति खुट्टा काम छ।
जति माथि चढ्दै गयो उति उकालो पनि कठिन बन्दै गयो। कसैको सास बढिरहेको थियो, कसैको खुट्टा भारी हुन थालेको थियो, केही विद्यार्थीहरू असहज महसुस गरिरहेका थिए। तर यो यात्राको सबैभन्दा सुन्दर दृश्य उकालो होइन, एक अर्काप्रतिको सहयोगी र मिलनसार साथीभाइहरू थिए। कसैले साथीको झोला बोकिदिए, कसैले पानी बाँडिदिए, कसैले अलिकति मात्रै बाँकी छ भनेर हौसला दिइरहे।
बक्सा कोठा भन्दा यहीँ मजा रहेछ, साथीहरूसँग रमाइलो गर्न पायौँ। सरहरू यताउति हाम्रो घुमिरहनुहुन्छ, हामी लड्छौँ केही भयो भनेर हामीलाई रमाइलो लाग्यो। त्यो हाम्रो फर्स्ट टाइम हो यहाँ आएको चाहिँ। एउटा साथी लड्दै पर्दै भयो, त्यसलाई बोक्दै हिँड्यौँ, रमाइलो भयो। लड्दै पर्दै हाँस्दै हाँस्दै आयौँ यहाँसम्म।
यही यात्राले सिकाउँछ, कहिलेकाहीँ गन्तव्यभन्दा साथ दिने मानिसहरू अझ महत्त्वपूर्ण हुन्छन्।
यसलाई चाहिँ ठ्याक्कै के ठाउँ भन्छ? बागदलबारी हो।
मेरै बोकिरहेको छु।
2 घन्टा बढी लामो कठिन उकालोपछि हामी सडक आइपुग्यौँ। सबैले केही बेर त्यहाँ आराम गरे। थकान केही कम भयो, पानी पियो र फेरि यात्रा सुरु गर्ने तयारी भयो।
नसक्ने भनेको सुम्निमा र दुईजना मात्रै भयो जस्तो छ, दुईजना यहीँ बस्छन्। बाबु आऊ। हाम्रो अहिले स्वास्थ्य अवस्था चाहिँ हामी एकदम सुखी भयौँ क्या। हामी घरमै बस्ने, आफ्ना छोराछोरी बुबा आमाबाट टाढा नहुन् भन्ने सबै अभिभावकको सोचाइ छ। तर त्यो कतिपय अवस्थामा ठिक पनि हो र कतिपय अवस्थामा गलत पनि हो। अब हाइकिङ भन्ने बित्तिकै हामी अहिले प्रकृतिसँग जोडिरहेका छैनौँ। प्रकृतिसँग जब हामी नजिक हुन्छौँ तब मात्र हामीले हाम्रो जीवनको बारेमा, जगतको बारेमा बुझ्ने प्रयत्न गर्छौँ। अब जीवन जगत बुझ्यो भने हाम्रो के रहेछ त, हामी उत्पत्ति कहाँबाट भयौँ, हाम्रो वास्तविकता के रहेछ, हाम्रो धरातल कस्तो रहेछ, हाम्रो भूबनोट के रहेछ भन्ने कुरा पनि ज्ञान हुन्छ। कतिपय चाहिँ अब उहाँहरूको पनि अहिले अब अलिकति अप्ठ्यारो बाटो होला, भिड होला, अब जान हिँड्न मेरो नानी सक्दैन होला भन्ने सोच हुनु स्वाभाविक हो। तर हामी पनि उहाँहरूको नानीहरूलाई ल्याउँदै गर्दा असहज हुने, अप्ठ्यारो हुने र त्यस्तो खालको बाटोबाट नहिँडाइकन सहज तरिकाले एउटा सही गन्तव्यमा पुर्याउनु हाम्रो पनि जिम्मेवारी हो र हामी त्यो जिम्मेवारी पुरा गर्न लागिरहन्छ। र उहाँहरूले मलाई लाग्छ अब योचोटि हामीले ल्याइसकेपछि अर्कोचोटिदेखि होइन जानुपर्ने रहेछ, जीवन जगतको बारेमा बुझ्नुपर्ने रहेछ, प्रकृति यस्तो रहेछ भन्ने थाहा पाउनुहुन्छ अनि त्यस पछाडि पठाउनुहुन्छ।
यात्राको बीचमा हिन्दूपति दरबार जाने गोरेटो पनि भेटियो, तर आज गन्तव्य स्पष्ट थियो कि लालकोटगढी।
कति राम्रो ठाउँ आयो।
बीचमा सानो विश्राम, चाउचाउ, बिस्कुट र पानीले थप ऊर्जा थप्यो अनि टोली फेरि उकालोतिर आफ्नो गन्तव्य अगाडि बढाइरह्यो।
छैन अहिले त चामलहरू त्यही खाँदैछ।
ल सक्यो सर, अब हिँडौँ। फाइनली
जुन अब तँ आउनु बाँकी छ अब।
कोही छैन नि पछाडि।
अन्य भन अब जाउँ।
भित्र पनि छन् दुईटा बोतल, त्यही भएर भारी भइरहेको।
जुकपाखरी पार गर्दै अगाडि बढ्दा थकानसँगै उत्साह पनि बढिरहेको थियो, किनकि अब लालकोटगढीको गन्तव्य धेरै टाढा थिएन।
हामीले विद्यार्थीहरूलाई कक्षा कोठामा पढाउने सँगसँगै अन्य गतिविधिहरूमा पनि उनीहरूलाई इङ्गेज त गराउँछौँ नै उनीहरूको प्रतिभा प्रस्फुटनको लागि। र विशेष गरी यो हामीले आज लगभग 8देखि 9 घन्टाको निरन्तर हिँडाइमा विद्यार्थीको उनीहरूको व्यक्तिगत कुराहरू, बानीहरू अनि उनीहरूले साथीहरूसँग गर्ने व्यवहारहरू, खुला वातावरणमा उनीहरूले प्रदर्शन गर्ने कुराहरू, प्रकृतिसँग बच्चाले रमाएको छ कि छैन भन्ने कुराहरूदेखि लिएर विद्यार्थीहरूका शैक्षिक गतिविधिको मात्रै मूल्याङ्कन गरेन नभएर उनीहरूको अन्य गतिविधिहरू र अन्य व्यवहारहरू हामीले थाहा पाउने अनि त्यो सँगसँगै विद्यालयका शिक्षक, कर्मचारी, विद्यार्थी भनेको चाहिँ एउटा परिवार हो। परिवारमा विद्यालयमा बसिरहँदाखेरि त्यो खालको सहजता नहुने हुन्छ, एउटा अनुशासनमा बाँधिनु पर्ने खालको विद्यार्थीलाई पनि बाध्यता हुन्छ, हामीले पनि त्यो अनुशासन कायम गर्नुपर्ने कुरा हुन्छ। तर यसरी प्रकृतिसँग आउँदै गर्दाखेरि चाहिँ विद्यार्थीले पनि साथी जस्तो सर म्यामहरूसँग त्यो खालको व्यवहार गर्ने एउटा अवसर पाउने, आफ्ना कुराहरू खुलेर राख्ने। पछिल्लो समय चाहिँ विद्यार्थीहरू विशेष गरी फिजिकल एक्टिभिटिजहरूमा चाहिँ इङ्गेज नहुने, मोबाइलमा कोठाभित्र बसेर बच्चाहरूले आफ्नो समय व्यतीत गर्ने कुरालाई चाहिँ यस्ता एक्टिभिटिजहरूले चाहिँ कम्तीमा बच्चाहरूको बाहिर वातावरणसँग घुलमिल हुने, बाह्य वातावरण चाहिँ त्यो भित्र कोठाभित्रको मोबाइलसँगको भन्दा चाहिँ राम्रो छ, यो चाहिँ एकदमै उत्कृष्ट छ भन्ने कुरा अनुभूति दिलाउनको लागि पनि यस्ता कार्यक्रमहरूले चाहिँ सहयोग पुर्याउँछन् भन्ने उद्देश्यले हामीले खास यो वान डे हाइकिङ कार्यक्रम राखेका हौँ।
ल, हामी लगभग 4 घन्टाको यात्रापछि अहिले आइपुग्यौँ लालकोटगढी क्षेत्र। हाम्रो एउटा सिन हेर्ने, एउटा आराम गर्ने पोइन्टको रूपमा।
करिब मध्याह्न 12 बजेतिर बराक्षेत्र नगरपालिका 1 मा अवस्थित लालकोटगढी पुग्यौँ। घन्टौँको पैदल यात्रापछि माथिबाट देखिएको हरियाली गाउँहरू र टाढासम्म फैलिएको प्राकृतिक दृश्यले सबैको थकान नै बिर्साइदियो।
यो अब हामी लगभग अहिले 5 घन्टा हिँडिसक्यौँ। बच्चाहरू एकदमै उत्सुकताका साथ सबै विद्यार्थीहरू, हाराहारी 100 जना विद्यार्थीहरू सहभागी भएका मध्ये सबैजना बच्चाहरू नै एकदम उत्सुक भएर हिँडिरहनु भएको छ। एकदमै यसलाई मनोरञ्जन पनि लिइरहनु भएको छ। धेरै कुराहरू, ऐतिहासिक कुराहरू, धार्मिक कुराहरू हामीले आउँदै गर्दाखेरि मन्दिर भेट्यौँ, लालकोटगढी दरबार हेऱ्यौँ, त्योभन्दा अलिक तलतिर हिन्दूपति दरबारको भग्नावशेष हेऱ्यौँ। अनि त्यो भिरहरू, पाखाहरू बच्चाहरूले फोटोमा भिडियोमा देखिरहेको कुराहरूलाई चाहिँ फिल गर्न पनि पायो।
सहजता नहुने हुन्छ, एउटा अनुशासनमा बाँधिनु पर्ने खालको विद्या।
लालकोटगढी स्थानीय रूपमा परिचित एउटा ऐतिहासिक स्थल हो, तर आजको लागि यसको सबैभन्दा ठुलो विशेषता यही बन्यो। झन्डै 1:30 बजेतिर पुग्दा स्थानीय परिकार तयार भइरहेको थियो। भाँडामा पाकेको लोकल कुखुराको मासु, तातो भात, हरियो सागसब्जी र चना मटरको अचारले लामो यात्रापछि सबैको थकान केही क्षणमै हटाइदियो। करिब 80 जना विद्यार्थी, शिक्षक र कर्मचारीहरूले एउटै ठाउँमा बसेर भोजन गरे।
विद्यार्थीहरूलाई यस्तो एक दिने हाइकिङको लागि घुमाउन लानुभयो यस सूर्यकुण्डमा, त्यसकारण हामी अति नै खुसी छौँ। किनकि हामीले प्रकृतिसँग घुलमिल हुन पायौँ, साथीभाइहरूसँग कुरा गर्न पायौँ, त्यो विद्यालयीय ज्ञानभन्दा बाहिरको जुन ज्ञान हुन्छ त्यो पनि हासिल गर्न पायौँ। जुन हाम्रो गाउँले जीवन हुन्छ त्यसलाई पनि हामीले नजिकबाट निहाल्यौँ र आजको जुन यो अवसर हामीले प्राप्त गऱ्यौँ यहाँ आउने, यो अति नै राम्रो थियो र यो सधैँभरिको लागि याद रहनेछ। र म शिक्षादीप विद्यालयलाई पनि धन्यवाद दिन चाहन्छु।
केही समयको विश्रामपछि दिउँसो करिब 3 बजे फर्किने यात्रा सुरु भयो। ओह्रालो उकालोभन्दा सजिलो देखिए पनि थाकेका शरीरको लागि त्यो पनि कम चुनौतीपूर्ण थिएन। तर अब सबैको मनमा एउटा सन्तुष्टि थियो, हामीले आजको लक्ष्य पुरा गरिसकेका थियौँ।
फेरि हाम्रो सहरको नजिकको ठाउँ हो यो। हाम्रा नजिकका ठाउँहरूलाई चाहिँ प्रवर्धन गर्ने उद्देश्यले पनि हामीले यो ठाउँ चाहिँ चुज गरेका हौँ र अरू अन्य सङ्घ संस्थाहरूलाई, अन्य महानुभावहरूलाई पनि यो ठाउँ चाहिँ सुनसरीकै बराह क्षेत्र नगरपालिका, विशेष गरी वार्ड नम्बर 1 अनि अब अलि यता परतिरपट्टि गयौँ भने धरानको पनि वार्ड नम्बर 20 विष्णुपादुका पर्छ। यो भूगोल चाहिँ एकदमै राम्रो छ। हाराहारी 800 देखि 900 को हाइटमा रहेको यो ठाउँ, मौसम पनि एकदम राम्रो छ। यहाँको वातावरणहरू, यहाँका विशेष गरी जनजाति बस्ती रहेको यो ठाउँहरू, यहाँको चालचलन, रीतिरिवाज, यहाँको चाहिँ एउटा सहयोगी भावना चाहिँ एकदमै मनमोहकै छ।
बेस्ट अफ the best, हामी दुबई छ खतरा, असलाम आलेकुम दुबई र कतार। कहिले सुल्ताई भइसक्यो हतार, बिरामीलाई गर्छु म ऱ्यापले उपचार, बाबुको टाउकोमा श्री पेश पुरस्कार। नेपाली दाजुभाइ सबैलाई नमस्कार। किन आज भोलि बढ्दैछ मुटुको धड्कन त्यो झन्झन, सँगै तोकी जाने हङकङ र लन्डन। देख्दैछु म यहाँ श्री पेशको कन्तन।
ल हामी चाहिँ भाइहरूको प्रस्तुति हेर्दैछौँ। गर्मीले पनि मार्नु मारेको छ। सबैजना यहाँ प्रस्तुति गर्नुहुँदैछ आफ्नो कलाहरू।
एकदम गाह्रो भइरहेछ। उकालो झर्न बरु सजिलो भयो, ओह्रालो झर्नलाई एकदमै यहाँ लट्ठीको सहायताले हिँडिरहेको छु। विद्यार्थीहरूलाई ट्रेकिङमा चाहिँ ल्याउँदाखेरि धेरै कुराहरू सिक्न पाइन्छ, जस्तो वातावरणीय नलेज भयो होइन, अनि हिँड्नुपर्छ भन्ने कुरो विशेष गरी हाम्रो तराईमा हुने नानी बाबुहरूलाई त यो पहाड देख्न पनि पाउनुभयो, हावापानी। अब हामीले तराईमा भए अहिले कति गर्मी हुन्छ, हामी यत्रो हिँड्दा पनि हामीलाई त्यस्तो गाह्रो भएको छैन नि त। तर हिँड्नु चाहिँ पर्ने रहेछ, नानी बाबुहरूलाई पनि एकदम हामीले हिँड्न लगाउनु पर्ने रहेछ। हामी चाहिँ अलिकति बाटो पनि तराईमा त सिटी चढाउँछौँ होइन, म्याजिक चढेर जान्छौँ, तर म चाहिँ अब चाहिँ स्कुल जाँदा पनि मिल्यो म चाहिँ हिँड्ने।
झन्डै साँझ 6 बजेतिर हाम्रो टोली बागखोलामा आइपुग्यो। करिब 10 घन्टासम्मको पैदल यात्रा, उकालो ओह्रालो, पसिना, थकान र चुनौतीपछि बागखोलाको चिसो पानीले सबैलाई नयाँ ताजगी दियो। आजको पदयात्राले विद्यार्थीहरूलाई केवल एउटा गन्तव्यसम्म पुर्याएन, यसले उनीहरूको सहकार्य, धैर्य, अनुशासन, नेतृत्व, प्रकृतिप्रतिको सम्मान र चुनौतीसँग जुझ्ने आत्मविश्वास पनि सिकायो। किताबका पाना मात्रै होइन, यस्ता यात्राहरूमा पनि जीवनका महत्त्वपूर्ण पाठहरू भेटिन्छन्। यात्रा सकियो, तर यसले छोडेको अनुभव र सम्झनाहरू भने लामो समयसम्म साथ रहनेछन्।